एउटा छिटो आज कांग्रेस परिवर्तनको उल्लासमा यहाँ आउनु भएको छ। उहाँलाई हामी स्वागत गर्दछौँ। महामन्त्री गगन कुमार थापा। अब श्रद्धेय नेता महामन्त्री, अर्को आशाको किरण, नेपाली जनताको प्यारो छोरो।
नेपाली कांग्रेसका अर्का महामन्त्री विश्व प्रकाश शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
भएको छ। उहाँहरूलाई राजन केसी, नानु बास्कोला,
केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै बीचमा नेपाली कांग्रेस महासमिति सदस्य जनक प्रचौकको नेतृत्वमा हातमा झन्डा लिनुभएका साथीहरूले झन्डा फरफराइदिनको निमित्त आग्रह गर्दछु। झन्डा अझ माथि उचालेर फरफर।
यहाँ बेलुन उडाएर कार्यक्रमको प्रारम्भ पनि भइरहेको छ। सबैले ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु।
अब श्रवण मुकारौज्यूको रचनामा रहेको र सङ्गीत गर्नुभएको नरहरि प्रेमी उहाँहरूको यो स्वागत गान प्रस्तुत गरिदिन हुन जुलु प्रसाई।
नेपाली कांग्रेसका सहमहामन्त्री फर्मुला मन्सुरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेसका पूर्व उपसभापति तथा कांग्रेसका केन्द्रीय सदस्य पूर्व उपप्रधानमन्त्री गोपाल मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कांग्रेसका पूर्व महामन्त्री पूर्व सभामुख तारानाथ राणावारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी।
दर्शकवृन्द, नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन भृकुटी मण्डपको यो ताजा दृश्य तपाईलाई देखाइरहेका छौँ, जहाँ नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू उत्साहित भएर यति बेला विशेष महाधिवेशनलाई भव्यतापूर्वक सुसम्पन्न गराउन उत्साहित भएर आइरहेको परिदृश्य हामीले देखिरहेका छौँ। बाजागाजा सहित स्थानीय झाँकी सहित यति बेला भृकुटी मण्डपभरि भराउ भएको छ र विशेष महाधिवेशन भव्यतापूर्वक अगाडि बढ्छ भन्ने एउटा छनक आज देखिएको छ। दर्शकवृन्द, कांग्रेसका प्रत्येक नेता कार्यकर्ता यति बेला हँसिलो मुद्रामा छन्, उत्साहित छन्। हामीले प्रत्येकको मुहारमा उत्साह देखिरहेका छौँ। कांग्रेस अब परिवर्तनको मोडमा पुगेको छ। कांग्रेस अब नेतृत्व परिवर्तनको मोडमा पुगिरहँदा नेपाली कांग्रेसका शुभेच्छुक नेता कार्यकर्ताहरू उत्साहित बनिरहेको परिदृश्य हामीले देखेका छौँ। हातमा चार तारे झन्डा लिएर नेपाली कांग्रेस जिन्दाबाद भनिरहेका परिदृश्यहरू हामीले देखिरहेका छौँ। भोलिन्टियरहरूको सङ्ख्या उत्तिकै छ। यहाँ एउटा ठुलो उत्सव छ। यो उत्सव नेपाली कांग्रेसको विशेष महाधिवेशनको उत्सव हो। महाधिवेशन बन्द हुन्छ, यो त विशेष भेला हो भन्दैछन्।
विशेष महाधिवेशन भइसक्यो, अब के बाँकी छ? भइसक्यो, अब के बाँकी छ भन्नुहोस्। यति हामीले चाहिँ मैले तिनवटा महाधिवेशनको उद्घाटन सत्र देखेँ योभन्दा अगाडि, 12औं, 13औं, 14औं, यो 15औं चाहिँ यो विशेष महाधिवेशन हुँदैछ, विशेष महाधिवेशन हुँदैछ 14औंको।
हो, 14औं त यही भएको थियो। हो,
हामीले 6 महिना अगाडिदेखि तयारी गर्दाखेरि यसको आधा पनि उपस्थित हुँदैन थियो भनेपछि हामीले यो 8-9 दिनको तयारीमा चाहिँ मान्छेहरू स्वतःस्फूर्त उत्साहपूर्वक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसरी उत्साहपूर्वक उपस्थित हुनुभयो भइसकेपछि अब शीर्ष नेतृत्वको टाउको गनेर होइन नि, तलको मत हाल्ने मान्छेले के भन्छ भनेर चाहिँ यो हलले निर्णय गर्दैछ। महाधिवेशन प्रतिनिधिहरू नै तपाईँको चाहिँ 3500 प्लस हुने आकलन भइसक्यो भनेपछि अब के बाँकी छ विशेष महाधिवेशन होइन?
सभापति देउवा आउनै हुनु भएन, निमन्त्रणै स्वीकार गर्नु भएन।
हामीले चाहिँ अत्यन्तै श्रद्धापूर्वक उहाँहरूलाई,
हजुर,
हामीले अत्यन्तै श्रद्धापूर्वक उहाँलाई चाहिँ उहाँलाई निमन्त्रणा गरेका हौँ होइन?
महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो होला। हो
तपाईँहरूलाई थाहा छ, जगजाहेर छ, दुनियाँ चाहिँ आएछ।
हो
हामीले श्रद्धापूर्वक नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले श्रद्धापूर्वक चाहिँ उहाँलाई निमन्त्रणा गरेको, उहाँले अस्वीकार गर्नुभयो होइन?
हो
आउनुभएको थियो भने उहाँले यसको ओनरसिप लिनुहुन्थ्यो, आउनु भएन। समग्र काङ्ग्रेसी, समग्र देश र नागरिकहरूले परिवर्तन चाहे, परिवर्तनको चाहिँ एउटा चाहिँ आवाज र उत्साहले यो चाहिँ यो उत्साहले चाहिँ विशेष महाधिवेशनलाई अनुमोदन गरेको छ।
हो, अब सफल भयो होइन, अब दुईमा छैन।
भयो, छैन,
कांग्रेस नेतृत्व परिवर्तन गर्छ योपटक।
परिवर्तन नै हुन्छ, नेतृत्व नै परिवर्तन हुन्छ।
नेतृत्व परिवर्तन भयो भयो भयो, कसैले रोक्न सक्दैन।
भयो, भयो, भोलि बेलुकासम्म सक्दैन, अब कसैले पनि सक्दैन।
ल ल, धेरै धेरै धन्यवाद यहाँलाई।
ल।
दोस्रो विशेष महाधिवेशनको भिडभाड, कांग्रेसकीहरूको जमात सबै नेतृत्व परिवर्तनको पक्षमा छन्।
तपाईँ पनि कङ्ग्रेसी हो?
हो,
के छ अब परिवर्तन हुनुपर्छ?
अब युवाहरू आएर परिवर्तन गर्नुपर्छ देश।
अब नेतृत्व परिवर्तन हुन्छ यो पटक?
हुन्छ।
ए ल ल हेर्नुहोस्, यो खालको उत्साह छ, यो छुट्टै खालको जोस छ आम नेता कार्यकर्ता शुभेच्छुकहरूमा।
सिन्धु काङ्ग्रेस के भन्छ? विशेष महाधिवेशन सफल पारौँ। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद।
नेपाली कांग्रेसको महाधिवेशन स्थलमा छौँ र विभिन्न नेता कार्यकर्ताहरूसँग कुरा गरिरहेका छौँ। नेपाली कांग्रेसको यो दोस्रो महाधिवेशन भनिएको महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने हाम्रा प्रश्नहरू छन्। यिनै प्रश्नको नेराघेराभित्र नेपाली कांग्रेसको नेतृत्व आएर यहाँ उद्घाटन गर्नुहुन्छ या हुँदैन, नेपाली कांग्रेसका को को पदाधिकारीहरू यो उद्घाटन समारोहमा आउँछन् भन्ने प्रश्नहरू छन्। यही प्रश्नको बिचमा यो अधिवेशन हो कि राष्ट्रिय भेला हो भन्ने पनि प्रश्न छ र सँगसँगै यो अधिवेशन भयो भने यसबाट नयाँ नीति र नेतृत्व कस्तो आउँछ भन्ने प्रश्न, जिज्ञासा आम नेपाली कांग्रेसका शुभेच्छुक नेता कार्यकर्ताहरूको छ। त्यति मात्रै होइन, आम नेपाली जनताको पनि छ। अब यही बिचमा हाम्रो बिचमा नेपाली कांग्रेसका नेता हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ सुरुवातदेखि यो विशेष अधिवेशनको पक्षधर भएर लाग्नुभयो, आजसम्म पुग्दा के कति भइरहेछ, के कसो भइरहेछ?
विशेष गरेर नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन हामी सम्पूर्ण तयारी सुरु गरेर अहिले उद्घाटन सत्रको पूर्वाधारमा छौँ र अब हामी तयारी अवस्थामा छौँ। केही क्षणमा हाम्रो उद्घाटन सत्र प्रारम्भ हुनेछ। सँगसँगै आज करिब करिब 5 बजेभित्र हामी उद्घाटन सत्र सकिसकेपछि भोलि बिहान 8 बजेबाट हाम्रो ब्रेकफास्टको सूचना छ। त्यसपछि 9 बजेदेखि हाम्रो बन्द सत्र हुनेछ। देशभरिका महाधिवेशन प्रतिनिधिहरू आउने क्रम जारी छ।
अब गयो होइन, रोकेर रोकिँदैन होइन अधिवेशन।
कसैले रोकिँदैन, कसैले रोकिँदैन। यो दोस्रो विशेष महाधिवेशन हिजो बीपी कोइरालाले पनि रोक्नु भएन, आज कसैले पनि रोक्नुहुन्न। यो महाधिवेशन अगाडि बढ्यो।
अब शेरबहादुरले रोके पनि रोकिँदैन।
कोही बहादुर र कोही कसै प्रसादले रोकेर अब रोकिने परिस्थिति छैन। अब नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन अब हुने महाधिवेशनहरू तेस्रो विशेष हुन सक्छ, दोस्रो विशेष हुन नसक्ने गरी अगाडि बढेको छ। यसले सम्पूर्ण कुराहरूलाई नीतिगत रूपमा निर्णय गर्नेछ, नेतृत्वको बारेमा बहस गर्नेछ, हलभित्र धेरै खालका छलफल गरेर नेपाली कांग्रेसको विशेष महाधिवेशन भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने कुरामा हामी अगाडि बढिरहेको छौँ।
तर अधिवेशनमा शीर्षस्थ नेताहरू नआउने, सभापति पनि नआउने, उपसभापति नआउने, सहमहामन्त्रीहरू नआउने, के अधिवेशन भयो यो?
आयोजकहरूले निम्ता गर्नु भएन भने त्यो अपराध हुन्छ। आयोजकहरूले निम्ता गरिसकेपछि कसैको पेट दुख्न सक्छ, कोही हस्पिटलाइज हुन सक्नुहुन्छ, कोही बिरामी हुन सक्नुहुन्छ, कसैले यो मासमा अनुहार देखाउन आफूलाई अयोग्य ठान्न सक्नुहुन्छ। त्यो परिवेशमा को आउनुभयो को आउनुभयो यसमा अर्थ छैन। जो आउनुभयो यहाँ काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, काङ्ग्रेसका भोटरहरू आउनुभएको छ, देशभरिबाट काङ्ग्रेसको उभार आएको छ। त्यस कारणले नआउने मान्छेहरू पछाडि पर्दै जानुहुन्छ, आउने मान्छेहरू अगाडि बढ्दै जानुहुन्छ।
शेरबहादुर देउवाले चिठी लिएर गएको मान्छेलाई स्वकीय सचिव लाएर हप्काएर पठाउनु भयो, यो अवस्था छ आज तपाईँहरूको।
ठिक छ, जसले जे कर्म गर्छ त्यसको फल उसैले पाउँछ। त्यस कारणले हामीले कसैको बारेमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। आदर गरेर बोलाइएको पत्रलाई अनादर गर्नुभयो भने फेरि ती जनताले उहाँलाई अनादर गर्न सक्छन्।
निमन्त्रणा अस्वीकार, तपाईँहरूको निमन्त्रणै अस्वीकार।
ठिक छ, कसैले स्वीकार्न पनि पाइन्छ, नस्वीकार्न पनि पाइन्छ। आदर गर्दै गर्दा, सम्मान गर्दै गर्दा कसैले आदर पचाउन सक्छ, कसैले सम्मान लिन ग्रहण गर्न सक्छ भने गरोस्, गर्न सक्दैन भने यसका लागि हामीले धेरै भनिरहनु पर्ने विषयहरू छैनन्।
अब शीर्षस्थ नेता शेखर कोइराला कहाँ छुट्नुभयो? पहिला उहाँले नै हो यो विशेष महाधिवेशनको फन्डा मचाउनु खोजेको।
कुनै प्रतीक्षालयतिर उहाँ बस्नुभएको छ होला, मलाई लाग्छ थकाइ मारेर फेरि यहीँ आउनुहुन्छ उहाँ भन्ने लाग्छ मलाई।
यता बागबजारतिर हुनुहुन्छ, आउनुहुन्छ,
कतै आउनुहुन्छ, आउनुहुन्छ, उहाँ आउनुहुन्छ, धीरे धीरे उहाँ आउनुहुन्छ।
चिया पिएर लाइभ हेर्दै हुनुहुन्छ शेखर कोइराला।
कतैतिर उहाँ जे प्रतीक्षा गरेर बस्नुभएको छ। कतिपयले मूल्याङ्कन गर्नुभएको छ यहाँ मान्छे आउँछन् कि आउँदैनन्, यिनी केटाकेटीले बोलाएको हुन्छ कि हुँदैन भन्ने सोच्नु भएको थियो। केटाकेटीले जेनजी आन्दोलन कसरी ल्याए, काङ्ग्रेसको युवा उभार कसले ल्याउँछ, अब उहाँहरूले बुझ्दै जानुहुन्छ। त्यस कारणले अब यो विशेष महाधिवेशन भव्य र सभ्य ढङ्गबाट अगाडि बढ्ने गरी सम्पूर्ण तयारी भएको छ। हामी सफल पार्छौँ।
को बन्छ नेतृत्व? अब विशेष महाधिवेशनको नयाँ नेतृत्व भन्नुहोस् त।
हलले यसलाई पक्कै पनि निर्णय गर्छ। मलाई लाग्छ लोक जगत अहिले लोक र जगतले गगन गगन भनेको अवस्था छ, तर पनि अहिले हामीले यो निर्णायक रूपमा भन्न सकिँदैन। हलभित्र गइसकेपछि त्यहाँभित्रको छनौटभित्र जो पर्न सक्नुहुन्छ, जसलाई रुचाउँछन् त्यही मान्छेले नेतृत्व गर्छ, त्यसलाई हामीले नयाँ नेतृत्व लिएर अगाडि बढ्छौँ।
अब गगन थापा सभापति होइन, यसो यसो हल्ला हल्ला त सुनिन्छ नि, गगन नै निर्विकल्प नेतृत्व।
परिस्थिति त्यस्तो बन्दै गएको देखिन्छ, परिवेश त्यस्तो बन्दै गएको देखिन्छ, तर हलले के भन्छ अन्तिम निर्णय गर्ने अधिकार हललाई हुन्छ। महाधिवेशन प्रतिनिधि बन्द सत्रभित्रबाट हलले जे निर्णय गर्छ त्यो हामीले स्वीकार्नुपर्छ।
सुन्नु न, अब यो स्थितिमा पार्टीले कारवाही गर्न सक्ने, शेरबहादुरले त म कारवाही गरिदिन्छु भन्न सक्नुहुन्छ नि त।
विलम्ब नगरी कारवाही गरिदिए हुन्थ्यो उहाँले। यदि कारवाही गर्ने कुरा ठुलो मान्नुभएको छ भने विलम्ब नगरे हुन्छ। कारवाही कसैले कसैलाई कारवाही गर्ने छैन, कारवाही जेनजीले धेरैलाई गरिसकेका छन्। त्यस कारणले अब उहाँहरूले कारवाही कसले कसलाई गर्छ, राम्रोसँग यो ऐना जस्तै दर्पण जस्तै क्लियर छ। त्यस कारणले अब यो कारवाहीको कुरामा अगाडि नबढ्दा हुन्छ।
यो तपाईँले कार्डमा लेखेको नेपाली काङ्ग्रेस पार्टी, त्यो चार तारे झन्डा र त्यो रुख चिना पनि तपाईँहरूको हुन्छ कि हुँदैन?
न यो सबै विरासत हामीले बोकेर अगाडि बढ्छौँ। देशभरिका काङ्ग्रेस यहाँ हुनुहुन्छ, कोही कोटरीमा बसेर कोही गोप्य गुट उपगुट बनाएर बसेका आधारमा सङ्गठन चल्न सक्दैन। रुख र चारतारे झन्डा काङ्ग्रेससँग हुन्छ। त्यो काङ्ग्रेस भनेको यही दोस्रो विशेष महाधिवेशन हो।
शेरबहादुरसँग हुन्छ कि गगनसँग हुन्छ?
हामीले शेरबहादुरलाई पनि नाकमा नत्ती लगाएर यहाँ ल्याउँछौँ र भोलिका दिनमा यही हो त ठिक भन्ने गराएर उहाँलाई आज आउनु भएन भने पनि यसलाई पश्चाताप हुने गरी फेरि यो पार्टीमा उहाँ आउने गरी वातावरण।
त्यो तपाईँहरूसँग छ शेरबहादुरलाई नथी ल्याएर लाउनु तागत?
हामीसँग त्यो योग्यता क्षमता हामीसँग प्रचुर मात्रामा छ, हामीसँग त्यो तागत छ।
जेनजीसँग जस्तो छ तागत तपाईँहरूसँग?
हिजो हामीले चुनाव जिताएर बनाएको सभापति हामीभन्दा बाहिर गएर बस्ने अधिकार छैन। पार्टीमा रहेर पार्टीका कार्यकर्ताभन्दा बाहिर जाने कुनै नेतालाई पनि अधिकार छैन। हामी उहाँलाई काङ्ग्रेसभित्रै ल्याएर राख्छौँ।
हस्, समय दिनुभयो, सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
ल दर्शकवृन्द, यति बेला हामी नेपाली काङ्ग्रेसको दोस्रो महाधिवेशन स्थल भृकुटी मण्डपमा छौँ र यो मञ्चको अगाडि छौँ। हामी अगाडि मञ्चको अगाडि उभिएर बोलिरहँदा हामी देख्न सक्छौँ नेपाली कङ्ग्रेसको दोस्रो महाधिवेशनको कार्यक्रम अगाडि बढेको छ र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता देशका 77वटै जिल्लाबाट आइरहेको परिदृश्य र भृकुटी मण्डप नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले खचाखच भरिएको अवस्थाको बिचमा हामी विशेष महाधिवेशनको पक्षधर भएर यो अभियानलाई यहाँसम्म लिएर आउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका एकजना नेपाली कङ्ग्रेसका नेतासँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ सुभाषजी। सुभाषजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद छ दिवसजी।
अब हर्ष उल्लासपूर्ण तौरबाट अगाडि बढेको छ महाधिवेशनको कार्यक्रम। अबका सेड्युलहरू के के छन् ल भन्नुहोस् त, कसरी अगाडि बढ्दैछ महाधिवेशन कार्यक्रम?
अब हामीले निम्ता गरेका हाम्रा श्रद्धेय नेताहरू आउँदै हुनुहुन्छ।
हजुर,
श्रद्धेय नेताहरूको आगमनपछि यो समुद्घाटन हुनेछ।
हो हो
त्यसपछि नेताहरूले यसलाई शुभकामना दिनुहुनेछ। आज खुला सत्र हो।
हो।
हामी काङ्ग्रेस पार्टीलाई कस्तो गर्न चाहन्छौँ, खास गरी काङ्ग्रेस आजका समस्या के हुन्, राष्ट्रिय समस्या के हुन्, अन्तर्राष्ट्रिय चुनौतीहरू के हुन्, हाम्रा सामाजिक संरचनाहरू कस्ता छन्, भत्किएका छन् भने बनाउने कसरी, अब नयाँ फेरि कसरी जाने भन्ने कुरामा हामी भोलि बन्द सत्रमा यो प्रारम्भ गर्छौँ।
अब यो खुला सत्र भनेर तपाईँले भनिरहँदा एक त यो विशेष महाधिवेशन नभएर राष्ट्रिय भेला हो भनेर एक खालेले प्रचार पनि गरे, तर हेर्दा विशेष महाधिवेशन नै देखिन्छ आजको, होइन? यहाँ नेतृत्व चाहिँ आउनुहुन्छ कि हुन्न? सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का कार्यवाहक सभापति लगायतका शीर्षस्थ नेताहरू, शेखर कोइराला आउनुहुन्छ, शशाङ्क कोइराला।
हामीले सबैलाई बिन्ती गरेका छौँ, पत्र पठाएका छौँ, हामी सबै गरेर अनुरोध गरेका छौँ। तपाईँहरूको मिडिया मार्फत मात्रै मैले आज 25 चोटि जति भनिसकेँ।
हो हो
हाम्रो हात जोडेर अहिले पनि भन्छु, म बिन्तीका साथ भन्छु, नेताहरू आउनुहोस्। यो पनि त निम्तै हो नि। निम्ता पहिले पहिले सुपारी दिइन्थ्यो, पहिले पहिले पेपर दिइन्थ्यो, अहिले वाट्सएपमा पठाइन्छ।
हो
तर हामीले त उहाँलाई पेपरै दिएका छौँ, सुपारी नै दिएका छौँ, अब के के दिनुपर्ने हो? त्यसो हुनाले यो काङ्ग्रेस पार्टीको भेला हो या महाधिवेशन हो, यो महाधिवेशन हो त भेलै भए पनि तपाईँलाई म भन्छु, उहाँहरूको भाषामा भेलै भए पनि यो प्राविधिक कुरा हो। लाखौँ लाख साथीहरू काङ्ग्रेसका, हेर्नुहोस् अनुहार एक एक गरेर सोध्नुहोस्, यी अनुहारहरू काङ्ग्रेस बदल्न आएका हुन्, नेता बदल्न आएका हुन्, नीति बदल्न आएका हुन्, काङ्ग्रेस पार्टीलाई जागृत गर्न आएका हुन्, हो कि होइन? ठिक है, यो जागरणको सभालाई प्राविधिक रूपमा के भन्ने भन्ने कुरा त आत्मरति हो, यो मनको रहर मात्रै हो क्या। यी लाखौँ मान्छेहरू काङ्ग्रेसका हुन्, उहाँका हुन्। काङ्ग्रेसलाई दुई चिजबाट बचाउनुहोस् भनेको छु मैले, एउटा वामपन्थीबाट, अर्को हामपन्थीबाट, एउटा इतर भनेर अर्को भितर भनेर। यो हामी इतर भितर छैनौँ, हामी काङ्ग्रेस छौँ। हामी संस्थापन भन्ने कहाँ छ विधानमा? विधानले नचिनेको संस्थापन मिडियाले बनाएर आफूले बनाएर बन्ने हो र? संस्थापन भनेको त संस्था हो, संस्था। त्यो संस्थामा आज यति मान्छेहरू बाहिर हुँदा कुन संस्था हुने? यही संस्था हो नि।
यत्रो हर्ष उल्लास छ होइन, नेता कार्यकर्ताको उपस्थिति छ, महाधिवेशन प्रतिनिधि पनि हजारौँको सङ्ख्यामा आइसक्नु भएको छ। त्यसका बावजुद पनि यो विशेष महाधिवेशन महामन्त्री द्वयले मात्रै आयोजना गरेर गर्दाको परिप्रेक्ष्यमा भोलि पार्टीबाट कारवाही हुन सक्छ, तपाईँहरूलाई नै कारवाही हुनसक्छ, कारवाहीको डन्डा चल्न सक्छ।
पार्टीको कारवाही गर्ने कसैको यो हैसियत पनि छैन, औकात पनि छैन। यो काङ्ग्रेस पार्टी निजी कम्पनी पनि होइन। किन होइन? म त्यसको पनि कुनै तर्क र गाली गर्दिनँ। हामीले 17/2 अनुसार 3 महिना अगाडि समावेदन गरेको हो। 28 गते यो समय पुरा हुँदैछ। अनि विधानको 17/1मा उहाँहरूले नियमित महाधिवेशन वैशाखमा लाने भन्नुभयो, 17/2 के हुने? अनि विधान नमानेपछि हामीले विधान मान्नुपर्ने कारण के छ? राष्ट्रपतिले संविधान मान्दैन भन्यो भने के हुन्छ? नागरिकले कानुन मान्दैन भने के हुन्छ?
सिएनसीले आफ्नो कानुन मान्दैन भने यहाँ के आर्मी शासन लाग्छ लाग्दैन?
भनेपछि खुला उद्घोष हो, यहाँबाट नयाँ नेतृत्व चयन हुन्छ होइन?
नीति र नेतृत्वको बारेमा छलफल हुन्छ। केन्द्रीय नेतृत्व आएर यसलाई सम्बोधन गर्नुहुन्छ, परिस्थिति एउटा हुने भयो। उहाँ आफै पनि त यसमा चुनाव लड्न सक्नुहुन्छ या आफ्नो कुरा राख्न सक्नुहुन्छ। उहाँको कुरा पनि त हामी सुन्न चाहन्छौँ नि त। हिजो 60% लगेर उहाँले के अरे 60% मतले जितेको हो नि त सभापति।
हो।
अहिले आत्तिनुपर्ने केही पनि छैन। पार्टीकै साथी हुन्, पार्टीकै नेता हुन्, फरकै थियो। 22 गतेभन्दा अगाडिको राजनीति र 22 पछिको राजनीति फरक भयो। नेपालमा युवा विद्रोहले जन्माएको आवाजलाई हामीले सम्बोधन नगरी समाजमा जान सकिने अवस्था छैन। त्यसको बारेमा साथीहरू बसेर छलफल गर्दा किन आत्तिनु पर्यो? आत्तिनुपर्ने कुरा के छ ल मलाई बताउनुहोस् त। आत्तिनुपर्ने केही छ?
तर कसैको साथ भएन पदाधिकारीहरूमध्ये,
पदाधिकारी महामन्त्रीहरू होइनन्, सहमहामन्त्री होइनन्, उपसभापतिहरू होइनन्।
उपसभापतिहरू छन्।
त्यो प्राविधिक कुरा हो। बीपी कोइराला पनि 8 सालमा अल्पमतमा पर्नुभयो केन्द्रीय समितिमा। आफ्नै दाजु मातृका प्रसाद 2/3 हुनुहुन्थ्यो। त्यो 2/3 उहाँ अल्पमतमा परेपछि यो विधानको व्यवस्था गरेको, उहाँलाई तलका साथीले बचाएका हुन्। त्यसो हुनाले काङ्ग्रेस पार्टीभित्र यो व्यवस्था काङ्ग्रेस पार्टीको केन्द्रीय समितिभन्दा माथि छ। दोस्रो, कुनै विधानको व्यवस्थालाई बहुमत र अल्पमतले आउँदिन आउँछु भनेर त्यसलाई त्यो उल्लङ्घन गर्न पाइँदैन। यो अलङ्घनीय धारा हो। यो उल्लङ्घन रुचि र अरुचिको विषय होइन। त्यसमा मलाई मन लागेन केन्द्रीय समितिको बैठक नबस्ने त, म केन्द्रीय सदस्य छु भने मलाई मन लागेन त नआइज भन्न पाइन्छ। यो
अब भोलि तपाईँलाई नि कारबाहीको डन्डा चल्न सक्छ, यो केन्द्रीय सदस्य नरहन सक्छ क्या तपाईँको।
मलाई कारबाहीको डर छैन, मलाई डर जनताको छ। हामी तल्लो तहका जनताका मान्छे हौँ, माथिल्लो हाम्रो नेता उहाँहरू हो। हामी पनि केन्द्रीय समितिमा चुनावै लडेको त्यो बेला हारियो होइन।
हो।
यो चुनाव हार्ने र जित्ने प्रतिस्पर्धा भइरहने हुन्छ। कारबाही उहाँहरूलाई कार्यकर्ता र जनताले नगरून्।
अब ठ्याक्कै भन्नुहोस्, यो राष्ट्रिय भेला हो कि अधिवेशन हो, विशेष महाधिवेशन हो?
यो दोस्रो विशेष महाधिवेशन हो।
यहाँबाट नीति र नेतृत्व नयाँ आउँछ, नीति र नेतृत्व
यो 17(2) को व्यवस्था अनुसार कार्यकर्ताले आफैले व्यवस्थापन गरेको, नेताले होइन, केन्द्रीय समितिले होइन, हामीले आयोजना गरेको, हामीले व्यवस्थापन गरेको यो विशेष महाधिवेशन विशेष हो।
भनेको यसबाट नयाँ नीति र नेतृत्व आउँछ, कसैले रोक्न सक्दैन।
आउँछ होइन, रोक्न नरोक्न भन्दा होइन, त्यो सार्वभौम हलको अधिकार हो। सार्वभौम हलको अधिकार हो। म हलको अधिकारलाई छिन्न सक्दिनँ नि त। हलको अधिकारलाई छिन्ने अधिकार मसँग छ र? हामीले त उद्घाटन गऱ्यौँ, साथीलाई बोलायौँ, अब हलमा बसेर हामी 9 ग्रुप
अब उद्घाटन कसले गर्छ आज यहाँ ल भन्नुहोस्, उद्घाटन कसले गर्छ?
पार्टीको मर्यादा क्रममा सभापति आए सभापतिले, सभापति नआए उपसभापतिले, कार्यवाहक सभापतिले, उहाँ पनि नआए उपसभापतिहरूले, त्यो पनि नआए महामन्त्रीहरूले।
महामन्त्रीले नै उद्घाटन गर्नु। तर कता कता सुनियो गोपालमान श्रेष्ठ हाम्रो शीर्षस्थ नेताले उद्घाटन गर्नुहुन्छ भनेर, काङ्ग्रेसको शीर्षस्थ
होइन, दुइटै अहिले पदाधिकारी प्रोटोकल त हामीले पनि मान्नु पर्यो नि। प्रोटोकलमा उहाँ हाम्रो सम्मानित नेता हो, दुईवटा महामन्त्रीसँग उहाँलाई पनि लिएर जान्छौँ हामी।
सँगसँगै हुनुहुन्छ।
हुन्छ, हामीसँगै छौँ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद।
हाम्रा कुरालाई आम जनता र साथीहरूका बिचमा राखिदिने पवित्र कामका लागि तपाईँहरू नेपाली प्रेस जगतलाई सदा सदा हामी आभार व्यक्त गरिरहन्छौँ, सम्झिरहन्छौँ।
हस्, छुट्छौँ, नमस्कार।
धन्यवाद।